हेलो सबैलाई सेवा, welcome back to my channel. So आज मैले फेरि नयाँ जोस र जाँगरको साथमा चाहिँ हाम्रो जुन यो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको चाहिँ न्युमेरिकलको कन्टिन्यू पार्टमा छौँ हामी। यो न्युमेरिकल चाहिँ मैले अगाडि पनि गरिसकेको छु, इन्सुलेटरको टेबल देखाएर पनि गरेको छु, टेबलमा कसरी भर्ने कसरी हेर्ने भनेर पनि यो क्लियर भनिसकेको छु है त। यो इन्सुलेटरको न्युमेरिकल हो। यसमा भनेको चाहिँ हामीले थाहा हुनुपर्ने कुरा भनेको चाहिँ त्यो एफओडब्लुआर, एनएसिएफ र एफएस दिएकै हुन्छ। त्यसमा भनेको चाहिँ जस्तै सुरुमा भनेको चाहिँ अब त्यहाँ भनेको स्विचिङ ओभर भोल्टेज, अनि त्यहाँबाट अर्को हाम्रो भने चाहिँ के हुन्छ भने टेम्पोररी ओभर भोल्टेज र अर्को भने लाइटेनिङ ओभर भोल्टेज चाहिँ निकाल्नुपर्ने हुन्छ। यसमा नै हुन्छ। यो भने चाहिँ नम्बर अफ इन्सुलेटर डिस्कमै फाइन्ड गर्ने हो। त्यो भनेको त्यसको लागि चाहिँ टेबलहरू चाहिँ हामीले यो भ्यालु अनुसार चाहिँ ठ्याक्क यो टेबलबाट हेर्दै चाहिँ ट्याक ट्याक भर्छौँ। मैले अगाडि नै डिफाइन गरिसकेको छु। सो यो भइदियो, त्यस पछाडि यो भइदियो, यो न्युमेरिकल नै भइदियो, अनि त्यस पछाडि यो न्युमेरिकल भइदियो, यो नै छ, यो न्युमेरिकल यसरी गर्ने, ट्याक्क लास्टमा गएर चाहिँ यसरी ठ्याक ठ्याक भरिदिने। अनि number of insulator disc, voltage लेभलहरू यहाँनिर छ। यो भनेको चाहिँ calculate the number of disc चाहिँ हामीले यो क्यालकुलेट गर्ने हो। अनि यहाँ म एउटा निन्जा टेक्निक दिन्छु है त। जस्तै कि अब भन्दाखेरि हाम्रो disc require withstand temporary over voltage निकाल्नु लगायो भने चाहिँ यसको चाहिँ टोटल के हुन्छ त भन्दाखेरि इक्विभ्यालेन्ट फ्ल्यास ओभर निकाल्नु पऱ्यो भने चाहिँ कसरी निकालिन्छ त भन्दाखेरि यो पार्ट र टेम्पोररी ओभर भोल्टेज र यो पार्टलाई भनेको चाहिँ एकै ठाउँमा राखिदिएर चाहिँ के हुन्छ भन्दाखेरि इक्विभ्यालेन्ट फ्ल्यास ओभर भोल्टेज चाहिँ निकाल्न सकिन्छ कि। मैले चाहिँ यो पार्ट र यो पार्टलाई एकै ठाउँमा राखिदिएँ, एकै ठाउँमा राखिदिइसकेपछि यो आइदियो। यो अनुसार हामीले ठ्याक्क टेबलमा हेर्ने, टेबलमा चाहिँ यो के हुन्छ नम्बर अफ के हुन्छ number of disc require to withstand temporary over भोल्टेजको लागि चाहिँ हामीले चाहिँ यो केसको लागि हेर्नुपर्ने टेबल भनेको चाहिँ यो हो क्या। यो भनेको चाहिँ हाम्रो वेट टेस्टको हेर्नुपर्ने 400 कति आएको थियो, 413 आएको थियो नि। 413 भनेको कति छ भन्दाखेरि यो भनेको त 450 भइदियो। त्यसो भइदिँदाखेरि यसको करेस्पोन्डिङ नम्बर अफ डिस्क भनेको 11 भइदियो। त्यसो गर्दाखेरि नम्बर अफ डिस्क 11 रहेछ। यो भनेको टेम्पोररी ओभर भोल्टेजको लागि यो 1 मिनट वेट टेस्ट एफओभी चाहिँ हेर्ने। अनि त्यसबाट यो ठ्याक्कै यो टेबल भइदियो। अनि त्यसपछि यो भइसके पछाडि अर्को हेर्छौँ हामी। अर्को यो टेबलमा चाहिँ फेरि यो भ्यालुमा चाहिँ अब फेरि हामीले चाहिँ के हुन्छ भन्दाखेरि number of insulator disc require the withstand continuous के हुन्छ भन्दाखेरि भोल्टेज ड्राई टेस्टको हेर्छौँ। भोल्टेज ड्राई टेस्टको हेर्ने भनेको चाहिँ यो हाम्रो ओभरअल क्वेसन कति केबीको हो त्यो हेर्नुपर्छ पहिला। 220 केबीको हो नि त। 220 केबीको लागि चाहिँ हामीले चाहिँ यहाँ भनेको चाहिँ जस्तै के हुन्छ भन्दाखेरि 220 केबी यो हाम्रो ओभरअल के हुन्छ क्वेसनमा दिएको छ होइन। त्यसमा इक्विभ्यालेन्ट ड्राई भोल्टेज भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि इक्विभ्यालेन्ट भनेको त यहाँ अब यो हामीले ड्राई कन्डिसनको हेर्नु नि त। ड्राई कन्डिसनको लागि भनेको चाहिँ इक्विभ्यालेन्ट हेर्नु पऱ्यो भने 220 थियो, 220 भन्दा 220 भनेको त 215 265को बिचमा पर्छ। त्यो भएको कारण ठुलोलाई हेर्ने, 265मा भने 265को करेस्पोन्डिङमा म्याक्सिमम् भोल्टेज भनेको कति हुन्छ 145। यो भनेको चाहिँ इक्विभ्यालेन्ट चाहिँ यो हुन्छ क्या। इक्विभ्यालेन्ट भनेको 265 हुने भइदियो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो भनेको चाहिँ इक्विभ्यालेन्टमा भनेको चाहिँ हाम्रो कति आइदियो त भन्दाखेरि हाम्रो 220 थियो नि त। 220 भइसके पछाडि चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि यहाँ भनेको चाहिँ यसको करेस्पोन्डिङमा भने चाहिँ 1 मिनट ड्राई टेस्टमा भनेको चाहिँ 220 यो हुन्छ, 265 हुन्छ क्या। 265 यो ड्राईको लागि भइदियो। ड्राईको लागि 265 हुन्छ, योलाई हेर्ने होइन। यो चाहिँ के हुन्छ भन्दाखेरि त्यसको 265 हुन्छ। 265 भइसके पछाडि चाहिँ अनि त्यो 200, यो चाहिँ खासमा 265 है, 265 हुन्छ। अनि यो एफओडब्लुआर एनएसिएफ गरेर चाहिँ कति आउँछ त्यो भ्यालुलाई चाहिँ फेरि यहाँ हामी तल यहाँ आएको छ नि यो भ्यालुमा यसलाई मल्टिप्लाई गरेर चाहिँ यो तल्लो टेबलको ड्राई टेस्ट हेरेर चाहिँ यताको नम्बर अफ इन्सुलेटर डिस्क निकालिन्छ। त्यस्तो हुन्छ।
अनि यसको पनि अब वेट टेस्टको पनि त्यही हुन्छ। वेट टेस्टको भनेको त 200, वेट टेस्टको भनेको त कति हुन्छ, 220 थियो, 220 भन्दा ठुलो भनेको त यो हुन्छ, के हुन्छ भन्दाखेरि 230 भइदियो। 230को हेर्ने, 230को हेरिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि यो 230को इक्विभ्यालेन्ट चाहिँ राख्ने। अनि पछाडि एनएसिएफ एफओडब्लुआर त्यो छँदैछ, त्यो मल्टिप्लाई गरेर कति आउँछ त्यसको अनुसार यहाँ तल हेर्ने, अनि करेस्पोन्डिङ नम्बर अफ डिस्क चाहिँ राखिदिने। यो भइदियो, यसरी ट्याक्क गर्ने। अनि यो भनेको चाहिँ यो यहाँ थाहा हुनुपर्ने कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै एसआइआर, यो भनेको चाहिँ सर्ज इम्पिडेन्स रेसियो एउटा थाहा हुनुपर्छ। अनि पछाडि के हुन्छ भन्दाखेरि स्विचिङ सर्ज रेसियो र सर्ज इम्पिडेन्स रेसियो र यो दुईवटा थाहा भइसके पछाडि चाहिँ हाम्रो चाहिँ यो भने चाहिँ स्विचिङ भोल्टेज पनि निकाल्नु सकिन्छ। स्विचिङ भोल्टेजको त्यो करेस्पोन्डिङमा स्विचिङ भोल्टेजको लागि फेरि के हुन्छ भन्दाखेरि इम्पल्समा हेर्ने नि, यही यसकै करेस्पोन्डिङमा यो हेर्ने, यो हुने रहेछ 550 हुने रहेछ। त्यो 550 भइसके पछाडि त्यो भनेको इक्विभ्यालेन्टमा राखिन्छ। इक्विभ्यालेन्ट अब जस्तै म्याक्सिमम, यहाँ म्याक्सिमम भोल्टेज निकाल्नुको लागि चाहिँ के हुन्छ त भन्दाखेरि म्याक्सिमम भोल्टेजको कुरा छ नि, यो भने चाहिँ म्याक्सिमम सिस्टम भोल्टेज छ नि 220 भन्ने बित्तिकै 1.1ले मल्टिप्लाई हुन्छ त्यो फ्याक्टर, सिस्टम भोल्टेज त्यसरी आउँछ। अनि यहाँ भनेको चाहिँ अब अर्को कुरा भनेको चाहिँ यहाँ म्याक्सिमम भोल्टेज चाहिँ 400 भएको भए चाहिँ 1.05ले मल्टिप्लाई गरेर जति आउँछ त्यो भनेको भोल्टेज लेभल हेरेर चाहिँ अनि यता करेस्पोन्डिङ तलको यो इम्पल्स भोल्टेजमा होइन टेबल ठ्याक्क भरिदिने। यो भनेको चाहिँ एआर क्लियरेन्सको फर्मुलाहरू हो। यो एआर क्लियरेन्सको टेबल अनुसार सबै यस्तरी चाहिँ यो यस्तरी चाहिँ हामीले यो एउटा टावर हुन्छ नि, टावरको चाहिँ सबै पार्ट पार्ट चाहिँ डिस्टेन्सहरू कति हो त्यो कुरा चाहिँ यस्तरी छुट्याइन्छ। लेन्थ भनेको यस्तरी आउँछ, अनि होइन क्रस आर्म भनेको यस्तरी ल्याउँछ, भर्टिकल सेपरेसन, होरिजेन्टल सेपरेसन यो मैले अगाडि पनि डिराइभ गरिसकेको छु। अनि यो फाइ छ नि, यो फाइको भ्यालु चाहिँ जहिले पनि 30 डिग्री हुन्छ है, यो भुल्दै नभुल्ने। यहाँ माथि 45 समथिङ दिएको हुन्छ क्वेसनमा, त्यो 45 होइन, यो भनेको चाहिँ सेल्टिङ एङ्गल भने चाहिँ 30 डिग्री नै हुन्छ। अनि यहाँनिर ग्राउन्ड क्लियरेन्सको नि यस्तरी निकालिएको छ, यस्तरी यो नि लेन्थहरू होइन, क्रस आर्महरू यो सबै रिपिटेड हो यो कुराहरू। यो नि भइदियो, यो नि रिपिटेड नै हो, यो नि सल्भ गर्दैछु। अर्को नि यहाँ सल्भ गर्दैछु, यो पनि त्यही कन्सेप्टले हो। सबै सिएममा राख्दा पनि हुन्छ, मिटरमा राख्दा पनि हुन्छ है। 1 सेन्टिमिटर भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 2.54 सिएम हुन्छ क्या। 1 इन्च, इन्चलाई सेन्टिमिटरमा लानु पऱ्यो भने 2.54ले मल्टिप्लाई गर्ने। यस्तो यो नि न्युमेरिकल भइदियो। अर्को यो नि छ, यो न्युमेरिकल नि त्यही हो, सेम प्रोसेस हो क्या। यो स्ट्रिङको पनि भइदियो, यो स्ट्रिङको यस्तो निकालिन्छ, यो नि भइदिए सबै, यिनीहरू पनि भइदियो सबै, ड्राइभ पावर वेट होइन, फ्रिक्वेन्सी फ्ल्यास ओभरहरू सबै यो नि भइदियो। यो सबै डिटेलमा दिएको छ है यो न्युमेरिकलहरू चाहिँ। यो नि गरिदिएको छु ट्याक्कै, यो न्युमेरिकलहरू पनि त्यही कन्सेप्टले गर्ने। यो नि यो न्युमेरिकलहरू नि सेम प्रोसेसले गर्ने। यसरी चाहिँ यो न्युमेरिकलहरू चाहिँ ट्याक्क गर्नु सकिन्छ। ल है त, मैले यो स्ट्रिङहरूको वाला होइन न्युमेरिकल पार्टहरू चाहिँ कन्टिन्यू लिएर आएको थिएँ। यो चाहिँ यति भइदियो। यो चाहिँ क्लियर कन्सेप्ट वाइज हेऱ्यो भने चाहिँ सजिलो तरिकाले मैले जुन भनेको अनुसार गर्नुभयो भने चाहिँ इजिली आउँछ है त। I think helpful भयो होला यो। Thank you.